नमस्कार, कार्यक्रम शिवराज संवादमा स्वागत छ। म माधव धनवासी। यो कार्यक्रम तपाईँले रेडियो समानता, रेडियो भोइस, रेडियो शिवराज र रेडियो मेरो साथीबाट एकैसाथ सुनिरहनु भएको छ र हाम्रो सामाजिक सञ्जालबाट पनि हेरिरहनु भएको छ। हामीले यो कार्यक्रम विशेषतः शिवराज नगरपालिकामा केन्द्रित रहेर कुराकानी गर्छौँ। नगरले गरेका कामहरू आम जनतासम्म पुर्याउने र जनताका कुराहरू नगरसम्म पुर्याएर नगरलाई घचघच्याउने काम हामीले गरिरहेका छौँ र सोही सन्दर्भमा आज म शिवराज नगरपालिकाको स्वास्थ्य शाखामा पुगेको छु। मसँग शिवराज नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराई हुनुहुन्छ। उहाँलाई स्वास्थ्यको विषयमा नगरले गरेका गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। ढिला नगरी म आजका अतिथि चुडामणि भट्टराईलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यस आर्थिक वर्षको अब हामी झन्डै चैत्रसम्म पुगिरहँदा शिवराज नगरपालिकाले स्वास्थ्य क्षेत्रमा नागरिकहरूलाई कसरी सेवा प्रवाह गरिरहेको छ?
सर्वप्रथम यहाँहरूले चाहिँ जुन कुराहरू राख्ने अवसर दिनु त्यसको लागि धन्यवाद। सुरुवातदेखि हामीले अब सरसफाइको कुरालाई म पहिला जोड्न चाहन्छु। शिवराज नगरपालिकाले यस आर्थिक वर्षमा नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ नै वासपिट कार्यक्रम लागू गरेको छ। जस अन्तर्गत हामीले 3वटा स्वास्थ्य संस्थाहरूमा अहिले वासपिटको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। कुनै ठाउँमा निर्माणको अन्तिम चरणमा पुगेछ भने कुनै ठाउँमा चाहिँ निर्माण प्रक्रिया सुरु भएको छ। जस्तै आधारभूत अस्पताल चनौटामा, शिवगढी स्वास्थ्य चौकी र वीरपुर स्वास्थ्य चौकीमा हाम्रो वासको कार्यक्रमहरू सञ्चालन भएका छन्। फोहोर मैला व्यवस्थापन कसरी गर्ने लगायतका विषयहरूमा त्यहाँ कामहरू एउटा नयाँ काम एउटा सुरु भएको छ। त्यसै गरी हामीले शिवराज नगरपालिकामा एउटा नयाँ कामहरू अरू नियमित खोप कार्यक्रमहरू त सञ्चालन नियमित भइरहेको अवस्था छ भने नयाँ कार्यक्रममा शिवराज नगरपालिकामा लागु औषधको दुर्व्यसनमा परेका युवाहरू जो विपन्न वर्गका छन्, जसले औषधि उपचार गर्न सक्दैन, त्यस्ता व्यक्तिलाई पनि हामीले के अरे रिह्याब सेन्टर अथवा पुनर्स्थापना केन्द्रसँग सम्झौता गरेर पनि हामीले त्यस्ता नागरिकहरूलाई सेवा दिइरहेका अवस्था छ। त्यसको साथसाथै हामीले अहिले नयाँ काम गरिरहेकोमा अब त्यो नयाँ पनि हो पुरानो पनि हो, हामीले अब रिसेन्टली चाहिँ महिलाहरू जुन महिलाहरूले आफ्नो समस्या लुकाइरहेको अवस्था छ, जस्तो पाठेघर खस्ने र पाठेघर खस्ने समस्याले ग्रसित भएर भोलि क्यान्सर हुन सक्छ, त्यस्ता कुराहरूलाई लिएर हामीले शिवराज नगरपालिकाले शिवराज नगरपालिका अन्तर्गत सम्पूर्ण महिलाहरूको पाठेघरको जाँच गर्ने, शिविर सञ्चालन गर्ने र उनीहरूलाई निःशुल्क यहाँबाट चाहिँ जुन अस्पतालमा उपचार गर्ने त्यहाँसम्म जाने आउनेदेखि लिएर उहाँहरू खाने बस्नेदेखि लिएर अपरेसन गर्नु परेमा पनि सबै निःशुल्क शिवराज नगरपालिकाले गरिरहेको छ अहिले। त्यसको साथसाथै हामीले ज्येष्ठ नागरिक घरभेट कार्यक्रम नियमित रूपमा चौमासिक रूपमा गरिरहेका छौँ। प्रत्येक ज्येष्ठ नागरिक र चाहिँ अपाङ्गता भएका क वर्गका अपाङ्ग भएका व्यक्तिहरूलाई घरमै गएर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूलाई आवश्यक औषधिहरू पनि हामीले वितरण गर्ने गरिरहेका छौँ भने अर्को के छ भने हामीले रिसेन्टली जुन चाहिँ हामीले क्यान्सर रोगको विरुद्धमा पाठेघरको मुखमा लाग्ने क्यान्सर विरुद्धको रोगको विरुद्धमा चाहिँ एचपिभी भ्याक्सिनेसन कार्यक्रम भर्खर सञ्चालन गऱ्यौँ, जसमा शिवराज नगरपालिकामा 95% चाहिँ कभरेज रहेको छ भने पोषणका कार्यक्रम पनि हामीले प्रत्येक वडाहरूमा 5 वर्ष मुनिका बच्चाहरूको चाहिँ हामीले स्क्रिनिङ, कुन बच्चाहरू कुपोषित छ कि छैन भनेर त्यस्ता बच्चाहरूलाई चाहिँ स्क्रिनिङ गर्ने कार्यक्रम गरिरहेका छौँ। जस अनुसार उनीहरूको वेट, हाइट र उनीहरूको मुवा पाखुराको नाप लिएर गरिरहेका छौँ भने साम केस छ भने उनीहरूलाई र माम केस भएका बच्चाहरूलाई हामीले के अरे ओटिसी सेन्टर, हाम्रो 11वटै वडामा स्वास्थ्य संस्थामा ओटिसी सेन्टर छ, त्यहाँबाट हामीले साम केस छ जो चाहिँ अति शीघ्र कुपोषण भएकोलाई चाहिँ हामीले आरयुटिएफ भन्ने औषधि वितरण गरिरहेका छौँ भने सामान्य मध्यम खालकोलाई चाहिँ हामीले सुपर सिरियल भन्ने के अरे थप खाना चाहिँ दिएर चाहिँ त्यस्तो उपचार गरिरहेको छ। यो निरन्तर छ भने अब हामीले के गर्दैछौँ भने जुन बच्चाको स्किन कुपोषित हुन्छ त्यसको साथसाथै आमाहरूको पनि लिने। अब त्यो कुपोषित बच्चाहरूलाई स्वास्थ्य कर्मी गएर घरमै गएर गर्नुभन्दा पनि अब आमाले नै आफ्नो बच्चालाई जाँच गर्न सकोस् भनेर एउटा नयाँ कार्यक्रम छ। त्यो नयाँ कार्यक्रम पनि अब हामी रिसेन्टली चाहिँ सञ्चालन गर्दैछौँ। यी विविध कार्यक्रमहरू नयाँ कार्यक्रमहरू भने नियमित कार्यक्रमहरू, खोपका कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरू र अहिले हामीले 3वटा वडालाई पूर्ण सुत्केरी वडा चाहिँ घोषणा गर्दा, जहाँ चाहिँ जुन वडामा चाहिँ जिरो होम डेलिभरी छ, घरमा सुत्केरी भएकै छैनन्, त्यस्ता वडाहरू चाहिँ हामीले अहिले घोषणा गर्न गएका छौँ। जुन 1 नम्बर वडा 3 नम्बर वडा र 9 नम्बर वडामा अहिलेसम्म घरमा सुत्केरी भएको छैन, जुन हाम्रो तथ्याङ्कले देखाउँछ। र केही टुलहरू छन् जुन वडा वडामा गाउँ गाउँमा गएर हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ। त्यो तथ्याङ्कको आधारमा हामीले चाहिँ के गरिरहेछौँ भने त्यो वडालाई चाहिँ पूर्ण संस्थागत सुत्केरी वडा भनेर चाहिँ घोषणा गरिरहेछौँ। र आगामी हाम्रो 3 वर्षभित्रमा हामीले पुरै पालिकालाई नै त्यो घोषणा गर्ने तयारी चाहिँ गरिरहेका छौँ।
यो सँगसँगै तपाईँले भने जस्तै यो खास गरी स्वास्थ्य चौकीबाट जसरी नागरिकले सेवा पाउनुपर्ने हो त्यसरी कहिले औषधिको अभाव हुने, कहिले स्वास्थ्यकर्मीको समस्या अभाव हुने, त्यो आम नागरिकमा कहिलेकाहीँ गुनासो आउने गर्छ। यहाँहरूले औषधि समयमा पर्याप्त रूपमा ल्याउन नसकेको हो कि के कारणले नागरिकले सहज रूपमा औषधि पाउँदैन?
यहाँले भनेको कुरा सही कुरा हो। त हामीसँग औषधिको समस्या चाहिँ छैन। यो आर्थिक वर्षमा औषधिको कुनै समस्या पनि भएको छैन। जुन केही औषधि त्यस्ता छन् जो स्थानीय तहले किन्दैन, त्यस्ता औषधिहरूभन्दा पनि हाम्रो चाहिँ प्रयोग नियन्त्रणका साधन अथवा डिभाइसहरू जो सङ्घीय सरकारले पठाउनु पर्ने त्यो नपठाएको त्यस्तो समस्याहरू भएको छ। जो पालिकाबाट किनेर स्वास्थ्य संस्थाहरूमा पठाउने जुन नेपालको संविधानको धारा 35 मा जुन चाहिँ जनता सबै नागरिकहरूले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भन्ने चाहिँ जो छ, त्यसो जुन नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरू चाहिँ अहिले पालिकाबाट कुनै ठाउँमा चाहिँ समस्या भएको छैन। जुन चाहिँ हामी पालिकालाई किन्ने अधिकार छैन त्यस्ता औषधिहरू केही समस्या भएको हो, नत्र यो आर्थिक वर्षमा समस्या भएको छैन। र कर्मचारीको हकमा के छ भने दरबन्दी अनुसारको कर्मचारीहरू फुलफिल छ। तर के छ भने हाम्रो जुन हामीले शिवराज नगरपालिकाको नगरवासीहरूलाई केही आधारभूत स्वास्थ्य सेवाहरू दिउँ भनेर हामीले चाहिँ आधारभूत अस्पताल सञ्चालन गरिरहेका छौँ र आधारभूत अस्पतालको दरबन्दी नेपाल सरकारले दिएको छैन र त्यो हामीले हेल्थ पोस्टमा भएकै जनशक्तिलाई प्रयोग गरेर आधारभूत अस्पताल सञ्चालन गरिरहेको अवस्था। र त्यसले गर्दाखेरि के छ भने कुनै ठाउँमा चाहिँ कर्मचारी नभएको, अब ह्युमन मान्छेको कहिले बिरामी हुनसक्छ, सुत्केरी हुनसक्छ, त्यस्तो अवस्थामा समस्या भएको छ। होइन भने शिवराज नगरपालिकामा अन्यत्र पालिकाभन्दा धेरै कर्मचारीहरू हुनुहुन्छ, जसको कारणले गर्दाखेरि त्यो कहिलेकाहीँ सामान्य सुत्केरी भएर बिदामा बसेको बेला नर्सिङ स्टाफ नभइदिने र विभिन्न कारणले गर्दा कुनै ठाउँको नर्सिङ स्टाफलाई खटाउँदाखेरि ऊ चाहिँ समयमा नगइदिने, बिरामी भएर कारणले गर्दा त्यस्तो समस्या भएको हो। होइन भने त्यस्तो कर्मचारीको समस्या भएको अहिलेसम्म छैन। र अझै पनि हामीले कर्मचारी समस्या फुलफिल गर्नको लागि सार्वजनिक सूचना गरेर यदि कोही मान्छे यहाँ आउन चाहन्छ कर्मचारी भने आउनुहोस्, हामी तपाईँहरूलाई सहमति दिन्छौँ भनेर पनि हामीले सूचना निकाल्यौँ र जस अन्तर्गत आउनुभयो उहाँलाई हामीले सर्वसहमति दिएर पठाएका छौँ 3जनालाई। अब परदेश चाहिँ सरुवा गरेर पठायो भने पनि हाम्रो फुलफिल चाहिँ हुन्छ।
अर्को कुरा यो विश्वसनीयताको कुरा छ। खास गरी आफ्नै क्षेत्रमा भएका अस्पतालहरूमा विश्वसनीयता अलिक कम छ भनेर मान्छेहरू विश्वास अलिक कम गरिरहेको अवस्था देखिन्छ। तपाईँले विश्वास दिलाउनको लागि चाहिँ केही गर्नु भएको छ?
यस्तो छ, हामीले विश्वास भन्ने कुरा के हुन्छ भने त्यो हामी कर्मचारीमा
यो भनिरहँदा मैले ल्याबको कुरा छ,
जस्तै भर पर्ने कुराहरू भन्दैछु मैले, कर्मचारीमा भर पर्ने कुरा, कर्मचारीको व्यवहार कस्तो छ, कर्मचारीले रेस्पेक्ट गरेर बिरामीप्रति चाहिँ व्यवहार गर्छ कि गर्दैन। त्यसले गर्दाखेरि हामीले अब रेस्पेक्टफुल चाहिँ बिरामीलाई सर्भिस दिनुपर्छ भनेर हामीले तालिम पनि दिएका छौँ स्वास्थ्य कर्मीहरूलाई। यदि तालिम दिँदा उहाँले आफ्नो नेचरै चेन्ज गर्न सक्नुहुन्न भने, गर्दैनन् भने त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ। अब ल्याबको कुरामा गर्नुहुन्छ भने ल्याबमा विश्वसनीयता छैन भन्न चाहिँ म सक्दिनँ, किनभने म पनि एउटा बिरामी हो, मैले पनि यही ल्याब प्रयोग गर्छु र यो ल्याबको रिपोर्ट र काठमाडौँमा गराएको ल्याबमा कुनै डिफ्रेन्स चाहिँ हुँदैन। मैले आफूले पनि गर्छु, काठमाडौँमा मैले ओम मूर्ति डक्टरका देखाउँछु मैले रिपोर्ट सधैँ लिएर, उहाँको ल्याब र हाम्रो ल्याबमा कुनै डिफ्रेन्स चाहिँ भएको छैन। र ल्याबलाई अहिले शिवराज नगरपालिकामा साँच्चै भन्ने हो भने ल्याबमा चाहिँ लगभग लगभग 1 करोडको सामान चाहिँ आएको छ, तर त्यो निःशुल्क त्यो मेरो पहलमा मैले ल्याएको हो। तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ, त्यहाँ जति पनि ठुला मेसिनहरू आएका छन् त्यो जिरो ब्यालेन्समा आएको हुन्, 1 रुपियाँ पनि तिरेको छैन, तिर्नु पर्दैन। त्यो चाहिँ नि कम्पनीसँग डिल गरेर, कम्पनीसँग रिक्वेस्ट गरेर हामीले चाहिँ त्यो मेसिनहरू ल्याएका भने ठुल्ठुला जाँच जस्तै कल्चरको कुराहरू र भिटामिन B12 बाहेक अन्य सम्पूर्ण सुविधाहरू चाहिँ हाम्रो ल्याबबाट हामीले दिइरहेका छौँ। र हामीसँग जनशक्ति कम छ, ल्याबमा जनशक्ति कम छ, तर त्यसलाई फुलफिल गर्नको लागि हामीले आधारभूत अस्पताललाई भनिरहेछौँ। आधारभूत अस्पतालले आएको आम्दानी चाहिँ आफूले खर्च गर्छ, नगरपालिकालाई दिँदैन। कर्मचारी त्यहाँबाट राख भन्दाखेरि उहाँहरूले त्यहाँबाट राखिएको अवस्था छैन। र पालिकामा यदि त्यहाँको आम्दानी पालिकामा आउँथ्यो भने पालिकाले व्यवस्था गर्ने हो, होइन भने अहिलेसम्म हामीले जति पनि त्यहाँ कर्मचारी हुन्छ सबै पालिकाले नै तलब भत्ता खुवाइरहेको अवस्था। अहिले लगभग लगभग 2 करोड लगभग समथिङको चाहिँ हामीले तलब भत्ता खुवाएर पनि डक्टरहरूलाई चाहिँ 1 लाख रुपियाँ मासिक दिइरहेछौँ। 2 जना डक्टर हुनुहुन्छ, करारका कर्मचारीहरू हुनुहुन्छ, केही थायी कर्मचारीहरू हामीले हेल्थ पोस्टमा ल्याएर काम चलाइरहेका छौँ भने हाम्रो आम्दानी र लाई ब्यालेन्स मिलाउने सेवालाई मात्रै हेर्ने हो भने हाम्रो आधारभूत अस्पतालले आफ्नो आम्दानी, बिमाको कुरा छ, बिमाबाट पर्याप्त हाम्रो क्लेम अनुसार पैसा नआए तापनि बिमाबाट एकजना कर्मचारी राख्न सकिन्छ, ल्याबबाट आएको आम्दानीबाट कर्मचारी राख्न सकिन्छ। त्यसरी पनि हामी व्यवस्थापन गर्ने भनेर त्यहाँको समितिसँग पनि छलफल भइरहेको अवस्था छ।
तर तपाईँले भने जस्तै यो आधारभूत स्वास्थ्य पनि नगरपालिका मातहत हो, तर यो र तपाईँहरूको यो स्वास्थ्य क्षेत्रमा किन तालमेल नमिले जस्तो या तपाईँहरूले चाहे अनुसार हुन नसकेको, यो चाहिँ कारण के हो?
यस्तो छ, अब त्यो विविध कारणहरू छन्, त्यो चाहिँ अहिले यहाँ सब यो मिडिया मार्फत म भन्दिनँ, किनभने आधारभूत स्वास्थ्य अस्पताल हाम्रो एक शिवराज नगरपालिकाको माताहत हो भए तापनि
तर नागरिकले सहज रूपमा सेवा दिने गरी तपाईँले काम गर्नु पर्यो नि त।
किनभने शिवराज आधारभूत अस्पतालबाट नागरिकले सहज रूपमा सेवा पाउने किसिमले काम भइरहेको छ। हरेक पटक हामीले निर्देशन पनि गरिरहेका हुन्छौँ, त्यहाँको मेडिकल अफिसरलाई पनि भनेका छौँ र त्यहाँको व्यवस्थापन समितिलाई पनि हामीले बारम्बार भनिरहेका छौँ। जस्तो तपाईँको पोस्टमार्टमको लागि चाहिँ के अरे शव चिर्ने व्यक्ति थिएन, ल्याउनुहोस् भनेर हामीले ल्याएर त्यो कारणलाई पनि हामीले केही समय बन्द भएको थियो। राखेको व्यक्ति वैदेशिक रोजगारमा गइदिनु भयो। त्यसले गर्दाखेरि बिच समयमा फेरि के छ भने शव चिर्नको लागि जसले पाए त्यसले चाहिँ नगर्ने भएको हुनाले मान्छे पाउन गाह्रो भयो, त्यो केही समय चाहिँ अवरोध भएको हो। अहिले फेरि हामीले व्यवस्थापन गरेका छौँ र त्यहाँबाट दिने ल्याब सेवा, 24 घन्टा प्रसुति सेवादेखि लिएर तपाईँको फार्मेसी सेवादेखि लिएर हाम्रो क्षयरोगको प्रतिरोधी बिरामीहरू जुन डिआर जुन चाहिँ टिबीको औषधिबाट रेसिस्टेन्ट भएका बिरामीहरूलाई पनि हामीले त्यहाँ उपचार दिइरहेको अवस्था छ। त्यस्तो एकदम जनता आएपछि सहज रूपमा सेवा नपाउने भन्ने चाहिँ छैन, तर हामीसँग भएको सेवालाई पनि अझै हाम्रो चाहना के हो भने गुणस्तरीय रूपमा चाहिँ प्रदान होस् भन्ने चाहना हाम्रो पालिकाको छ, मेरो पनि चाहना छ। तर त्यसलाई गर्दाखेरि जनशक्तिको अभाव चाहिँ भएको अवस्था छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र यो धेरै नगरवासी आमा बुबा दिदीबहिनी दाजुभाइले हेरिरहनु भएको छ। खास गरी स्वास्थ्यसँग प्रत्यक्ष नागरिक जोडिएको छ। यदि नागरिकले सहज रूपमा स्वास्थ्यको सेवा पाउन सकेनन् भने कहाँ गएर कसलाई भन्ने, त्यति भन्नुहोस्।
यस्तो छ, स्वास्थ्यको सेवा पाउने भनेर स्वास्थ्य भन्दाखेरि के छ भने औषधि लिने बिरामी जाँच्ने मात्रै होइन, स्वास्थ्यका सेवा भनेको प्रबन्धनात्मक सेवा हो, जुन गाउँमा उहाँहरूलाई एवारनेस गर्ने, सकभर रोग लाग्नै नदिने भनेर हाम्रो कार्यक्रमहरू चलिरहेको हुन्छन्। हामीले प्रत्येक गाउँघर क्लिनिक पनि सञ्चालन गरिरहेका हुन्छौँ, खोप कार्यक्रमहरू पनि चलिरहेका हुन्छन्, स्वयंसेविकाहरूलाई पनि परिचालन गरिरहेका हुन्छौँ। सकभर हामीले औषधि लिन जानु नपरोस्, हस्पिटल नजानु परोस् भन्ने किसिमले कार्यक्रम गरिरहेको छौँ भने यदि कुनै संस्थामा समस्या भएर गयो र समस्या भयो र सहज रूपमा चाहिँ सेवा पाउन सकेन भने शिवराज नगरपालिकामा चाहिँ जानकारी गराउँदा हुन्छ। त्यसपछि कसले पाएर त्यसको चाहिँ हामी टोटल के अरे विवरण लिएर पनि हामी सम्बन्धित कुन संस्थामा त्यस्तो भएको भन्ने कुरो उहाँलाई चाहिँ सुझाव दिनेछौँ। र जस्तै केही कुराहरू चाहिँ समस्या छ हामीलाई, जस्तै अब एन्टी ऱ्याबिज भ्याक्सिनको कुरा, त्यो चाहिँ सङ्घीय सरकारबाट आउने हो र हाम्रो कोटा भनेको मासिक चाहिँ 80 जनालाई कोटा आउँछ। यहाँ के हुन्छ भने महिनामा तपाईँको चाहिँ 400-500 जना छन्, किनभने नजिकको सबै पालिकाहरूबाट यहाँदेखि लिएर दाङबाट सुद्धा पनि यहाँ भ्याक्सिन आउने कारणले गर्दा हामीले भ्याक्सिन पुर्याउन सकेको अवस्था छैन। अहिले सङ्घीय सरकारले टेन्डर गरेको छ, अहिले भ्याक्सिन छैन, भ्याक्सिनको अभाव छ, मिल्दैन, त्यो स्थानीय तहले खरिद गर्न नमिल्ने भएको कारणले गर्दा स्थानीय प्रदेशले पनि गर्न मिल्दैन।
त्यो हामीले स्थानीय तहले खरिद गर्न मिल्दैन।
त्यो चाहिँ सङ्घीय सरकारले त्यो इन्टरनेसनल बिडिङ हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भने त्यसलाई चाहिँ समस्या भएको हो। त्यस्तै आइरनको समस्या छ, आइरन चाहिँ के चाहिँ सङ्घले किन्ने हो, प्रदेशले किन्ने हो, हामीले किन्ने अधिकार छैन, तर पनि हामीले किनेर पनि गर्भवती सुत्केरी आमाहरूलाई चाहिँ अहिले पुर्याइरहेको अवस्था छ। र समग्र शिवराज नगरका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नगरवासीहरू, सम्पूर्ण मेरा अभिभावक नागरिक समाज सबैलाई म के आग्रह गर्छु भने शिवराज नगरपालिकामा सञ्चालित भएका जति पनि आधारभूत अस्पताल होस्, स्वास्थ्य संस्था होस्, सबै यहाँहरूको हो। त्यहाँबाट सेवा लिने यहाँहरूको अधिकार हो र त्यो संस्थालाई राम्रो बनाउने या नबनाउने पनि यहाँहरूको चाहिँ जिम्मेवारी हो। त्यसै कारण सबैले आफ्नो क्षेत्रबाट सेवा लिनको लागि अवरोध नहोस्, सेवा लिन आउँदाखेरि सहज होस्। यदि कुनै समस्या छ भने यहाँहरूले सिधै नगरपालिकामा आएर खबर गर्न सक्नुहुन्छ र यहाँहरूलाई चाहिँ म त्यो आग्रह गर्न पनि चाहन्छु।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई धेरै कुराहरू राख्ने चाहिँ यहाँहरूको रेडियोबाट राख्ने अवसर दियो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, अब हामी आजको कार्यक्रम खास गरी शिवराज नगरपालिकाको स्वास्थ्य शाखासँग रहेर केन्द्रित रहेर छलफल गऱ्यौँ र यसमा तपाईँको कुनै प्रतिक्रिया सुझाव छ भने कृपया हामीलाई सुझाव दिन नभुल्नुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।